उपस्थित सम्पूर्ण संस्थाबाट पाल्नुभएका महानुभावहरू, अब हामी पञ्चशील ग्रहण गर्दैछौँ। म अगाडि भन्छु, तपाईँहरू पछि पछि भन्नु हुन म अनुरोध गर्न चाहन्छु। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय।
अहं इत्थं नाम
अहं इत्थं नाम
यावज्जीवं बुद्धं शरणं गच्छामि।
यावज्जीवं
अहं इत्थं नाम यावज्जीवं धर्मं शरणं गच्छामि। अहं इत्थं नाम अहं इत्थं नाम यावज्जीवं प्राणातिपातात् प्रतिविरमामि। अहं इत्थं नाम यावज्जीवं अदत्तादानात् प्रतिविरमामि। अहं इत्थं नाम यावज्जीवं काममिथ्याचारात् प्रतिविरमामि। अहं इत्थं नाम यावज्जीवं मृषावादात् प्रतिविरमामि। अहं इत्थं नाम यावज्जीवं सुरामैरेय मद्यप्रमादस्थानात् प्रतिविरमामि। हामी यो भैरवा लुम्बिनी बुद्ध जन्म स्थल जाने बाटो यही भएर लुम्बिनी जानुपर्छ। यस स्थानमा आज बुद्ध चोक, जहाँ चाहिँ बुद्धको प्रतिमा राखिएको छ, यस स्थानमा उपस्थित भएका छौँ। भगवान बुद्ध विभिन्न तरिकाले जन्मिनु भएको सम्बतहरू उल्लेख गरिएका छ। त्यसमध्ये धेरै चलेको सम्बत अनुसार आजभन्दा 2650 वर्ष अगाडि लुम्बिनीमा सिद्धार्थ गौतमको रूपमा उहाँको जन्म भएको थियो। 80 वर्षसम्म उहाँको जीवन रहेको हुँदाखेरि उहाँको महापरिनिर्वाणपछि एक वर्ष भयो भन्ने गणना गरेको हिसाबले आजको दिनबाट 2570 वर्ष पुगेको छ। 2570 वर्षपछि पनि भगवान बुद्धलाई हामी भैरवावासी मात्र सम्झिरहेका छैनौँ, नेपालीहरूले मात्र सम्झिरहेका पनि होइनौँ, एसियावासी मात्र पनि होइन, संसारभरिका विभिन्न देश देशका नागरिकहरूले बुद्धलाई सम्झेर उहाँप्रति श्रद्धा अर्पण गर्दै उहाँको शिक्षा स्मरण गर्दै जीवन सफलतातिर शान्तितिर जाने मार्ग आफ्नो जीवन पद्धति बनाउनु भएको हामीलाई थाहा छ। भगवान बुद्धका विभिन्न शिक्षाहरूमध्ये भर्खरै हामीले त्रिशरण गमन र पञ्चशील ग्रहण गरेका छौँ। हाम्रो जीवनमा नभइकन हाम्रो जीवन सफल नहुने भन्ने एउटा आधार भनेको शील हो। हामीले नियममा बस्नुपर्छ। यस्तो नियमहरू 5वटा भगवान बुद्धले भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तै गृहस्थहरूले कम्तीमा 5वटा शील नियम जीवनमा पालन गर्नुपर्छ। प्रथमतः हामीले हिंसा गर्नु हुँदैन, अरूको प्राण लिने काम गर्नु हुँदैन भन्ने प्रथम शील नियम हो भने दोस्रो नियम भनेको हामीले चोरी गर्ने अथवा अरूका चिज सामानहरू नसोधिकन लिने, अरूको अधीनमा रहेका चिज वस्तु सुटुक्क लिने काम गर्नु हुँदैन, चोर्नु यो शीलको हामीले चाहिँ पालन गर्नुपर्छ, चोर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने दोस्रो शील हो। तेस्रो शील नियम भनेको के हो भन्दाखेरि व्यभिचारी गर्नु हुँदैन भनेको आफ्नो जो गृहस्थ जीवनमा रहनेहरू एक पति एक पत्नीको नियममा बस्नुपर्छ भन्ने कुरा यसमा आउँछ भने चौथो नियम भनेको हामीले झुट बोल्ने गर्नु हुँदैन, भएकोलाई नभएको पनि नभन्ने, नभएकोलाई भएको पनि नभन्ने, अरूलाई चित्त दुख्ने गरी नबोल्ने, व्यर्थमा हामी कुरा नगर्ने, जब जब बोल्छौँ शान्त भएर अरूलाई काम लाग्ने मधुर वाणी प्रयोग गर्नुपर्छ भन्ने कुरा आउँछ भने पाँचौँ नम्बरको शीलले के भन्छ भन्दाखेरि हामी बेहोसीमा जाने चिज सेवन गर्नु हुँदैन, जस्तै मद्य, त्यस्तै गरेर विभिन्न किसिमका चाहिँ पिउने चिजहरू छ जसले हामीलाई बेहोसीमा लान्छ, हाम्रो जीवनलाई, आफ्नो जीवन मात्र होइन परिवार समाजलाई पनि बिचल्ली बनाइदिन्छ। त्यस्ता चिजहरू सेवन गर्नुहुन्न। यो पाँचवटा नियम पालन गर्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको भर्खर हामीले प्रार्थना गरेका हौँ, यो शील ग्रहण गरेका हौँ, यो नियम पालन गर्छौँ भनेर भनेका हौँ। र यो नियम पालन गर्दाखेरि कसैलाई घाटा छैन, यो नियम पालन गर्नेलाई पनि फाइदै हुन्छ र यो नियम पालन गर्नाले हाम्रो समाज पनि शान्तमय, सुव्यवस्थित। देशमा समस्या भनेको भ्रष्टाचारको छ। भ्रष्टाचार भनेको चाहिँ त्यहाँ कहाँ आयो भन्दाखेरि चोरीसँग सम्बन्धित भएर आयो। आफ्नो मेहनतले पो कमाउने हो, आफ्नो पसिना बगाएर पो कमाउने हो भन्ने कुराहरू हामीले चाहिँ बुझ्न सक्छौँ। यी विभिन्न किसिमले अब यहाँ चाहिँ मापसे चेक गर्नुहुन्छ हाम्रो प्रहरी, आफ्नो हामी दाजुभाइ उहाँहरूले जुन प्रयोग, किनभने हामी यो सेवन गरेपछि एक्सिडेन्टको सम्भावना बढ्छ, यो कुराले पनि हामीलाई व्यवहारिकता देखाइरहेको छ। त्यस्तै गरेर हिंसा गर्नु हुँदैन, अरूको प्राण, सबैले आफ्नो प्राण त प्यारो हुन्छ, त्यसैले कसैको प्राण लिनु भनेको आफू त्यसको ठाउँमा राखेर मलाई मार्न आएको भए मलाई कस्तो हुन्थ्यो भन्ने कुरो सोचेर अरूलाई हामीले घात गर्नु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। अब यो बिजी ठाउँमा हामीले धेरै समय लिनु उचित नहोला भन्ने कुरा बोध गर्दै शीलको पालन हामी गर्न सकौँ भन्ने कामना गर्छौँ। र त्यसभन्दा अलिकति माथि जान सक्नुभयो भने चाहिँ भगवान बुद्धले समाधि, ध्यानको अभ्यास गर्नुपर्छ भन्ने कुरा आउँछ। ध्यानको अभ्यास पनि गरिसकेपछि आफूमा प्रज्ञा, ज्ञान चाहिँ जागृत हुँदै आउँछ। यसरी बुद्धको शिक्षा भनेको शील, समाधि र प्रज्ञा नियम पालन गरेर चित्त एकाग्र गर्दै हामी ज्ञान प्राप्त गरेर आफू र समाज हितमा अगाडि बढ्न सक्छौँ, बढ्नुपर्छ भन्ने बुद्धको शिक्षालाई आत्मसात गरी हामी समस्त नेपालीहरू अगाडि बढ्न सकौँ भन्ने कामना गर्दै आजको यो छोटकरीमा बुद्धको चाहिँ जुन बाणीलाई मैले प्रस्तुत यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको मङ्गल होस्, सर्वप्रकारम जगतो हिता।
साधु साधु साधु।
साधुवाद छ गुरुवर डाक्टर कवीन्द्र बज्राचार्यज्यूलाई। अब यो चाहन्छु र म सम्पूर्णलाई प्रसाद ग्रहण गर्न मात्र यहाँहरू गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र भगवान बुद्धको कार्यकालमा बुद्धलाई एउटा अन्तिम अवस्थामा तन्दुरुस्त बुद्धको शरीर बनाउने जुन सुजाता भन्ने महिलाले खीर दान गरेर बुद्धलाई जुन ध्यान बस्ने अलिकति अगाडि बढायो भने चाहिँ आज वैदिक सनातन धर्म सेवा समितिले पनि यहाँहरूलाई खीर दान गर्दैछ। सबैले त्यो खीर ग्रहण गरेर मात्र गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैलाई खीर दान पनि छ वैदिक सनातन धर्म।